त भनेपछि रासमा कामको प्रसारण छैन है। एकदम ढुक्क भएर बुझ्नुपर्ने कुरा, यहाँ काम वासनाको कुनै पनि यति पनि लेस छैन, किनकि कामदेव यहाँ आउनै पाएन, ऊ आउनै पाएन। त आज कामदेवले भगवानको एउटा नाम राखिदियो। त न च्यवती स्वरूपात इति अच्युत, आफ्नो स्वरूपबाट च्युत नहुने भएको कारणले भगवानको नाम रह्यो अच्युत। किनकि हामीहरू बारम्बार च्युत हुन्छौँ, खस्छौँ, झरिरहन्छौँ। कहिले एकदम ध्यानको साधनामा माथि पुगिहाल्छौँ, एकैछिनमा फिसिक्क झरिहाल्छौँ हामी, एकछिनमा फेरि सांसारिक बनिहाल्छौँ, एकछिन कथामा ध्यान लागेको जस्तो ध्यान दिएर सुने जस्तो गर्छौँ, एकैछिनमा फेरि त्यो ध्यान भङ्ग भइहाल्छ। किन? किनकि हामी अच्युत होइन, हामी बारम्बार आफ्नो स्वरूपबाट च्युत भएर झरिराखेका छौँ। त भगवान अच्युतको कथा सुनेर हामी के बन्नुपर्छ, हामी पनि अच्युत बन्नुपर्छ भन्ने शिक्षा लिने हो कि म कुनै काम गर्दैछु भने त्यो काममा एकाग्र भएर लाग्नु। त्यो पाठ पढ्ने कथाको लागि सुन्ने होइन, कथाबाट केही कुरा लिनुपर्छ, त लिएको कुरालाई जीवनमा उतार्न सक्नुपर्छ। यो नै भागवतको उद्देश्य हो। कति प्रकारका फुलहरू, कल्पनाका फुलहरू, हामीले कल्पनाका रङ्गीचङ्गी फुलहरू हामीले निर्माण गरेका थियौँ, फुलाएका थियौँ। कृष्ण मनमा कत्रो अभिलाषा थियो, त घर त्यागेर के भयो, परिवार त्यागेर त के भयो, त हाम्रो कृष्ण हुनुहुन्छ, हामी कृष्णसँग मिलन गर्नेछौँ, कृष्णसँग हाम्रो दिव्य रास हुनेछ। हामी यो अभिलाषाका साथ हामीले कल्पनाका फुलहरू फुलाएर आएका थियौँ। तर यो सुन्दर प्रेमको बाटिकालाई कृष्ण हजुरले यसरी लत्याइदिनु भयो, यसरी सब तहस नहस बनाइसक्नुभयो। हाम्रा सारा बाटिका उजाड उजाड भए, हाम्रा सारा उद्यानहरू उजाड